आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 16 गतेको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ तपाईहरूको आजको दिनको ताजा राशिफल हामी तपाईको माझमा प्रस्तुत गर्छौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा मेसेज गर्न सक्नुहुन्छ वा डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली हेराउन सक्नुहुन्छ। त्यसकारण हामी तपाईको माझमा आजको लागि सहयोगी राशि, त्यसैगरी शुभ अङ्क, शुभ दिशाको बारेमा चर्चा गर्छौँ, त्यसैगरी शुभ देवताको बारेमा चर्चा र परिचर्चा गर्छौँ। ढिला नगरिकन अब भने यहाँहरूको माझमा हामी सुरुवात गरौँ। विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 16 गते शुक्रबारको दैनिक राशिफल तपाईको माझमा राख्छौँ। सबभन्दा पहिले हामी सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। आम्दानी यहाँको राम्रो हुनेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेका कामहरू बन्छन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा नयाँ व्यक्तित्वसँग भेटघाट रहन सक्ने देखिन्छ। पहिलेको परिश्रमबाट आज आम्दानी प्राप्त रहन सक्ने अवस्था देखिन्छ। दीर्घकालीन फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। कृषि, पशुपालन आदि क्षेत्रमा राम्रो रहेको छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। धनलाई उपयोग गरेर आम्दानी वृद्धि हुने ठाउँमा अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशिको रूपमा सिंह राशि र आज इष्टदेवता माता सरस्वतीको स्मरण गर्नुहोला। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ र आफ्नो कर्म क्षेत्रमा कार्यलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले सजिलै लक्ष्यमा पुग्न सक्ने समय रहेको छ। आजको दिन विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था देखिएका छन्। व्यापार व्यवसायमा राम्रो रहेको छ। पदीय जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान प्राप्तयुक्त समय रहेको छ। आजको दिन राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। घरैसी कार्यमा वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 1 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेको छ। शुभ रङ भनेको घिउ कलर रङ, शुभ दिशा भनेको दक्षिण दिशा, सहयोगी राशि कन्या राशि रहेका छन्। इष्ट देवताको रूपमा महालक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने वृष राशि सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। भाग्य र कर्मले साथ दिन सक्ने अवस्था देखिन्छ। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रतिष्ठामय कामहरू गर्न सक्नुहुन्छ र कमजोर स्वास्थ्यलाई सुधार गर्न सक्ने समय रहेका छन्। आफ्नो गोपनीयताहरू बाहिरिन सक्ने सम्भावना छ। गोपनीयतामा ख्याल गर्नुहोला। सामाजिक क्षेत्रमा तपाईले नेतृत्व लिनुपर्ने अवस्था देखिएका छन्। विगतका लामो समयदेखिका कमी कमजोरी सुधार गर्दै अगाडि बढ्ने मिथुन राशि कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको अवस्था देखिन्छन्। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर तीर्थव्रत धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने अवस्था रहेको छ। त्यसैगरी आज अरूको लागि सेवा गर्नुहोस्, सम्मान गर्नुहोस्। भोलिको दिनमा तपाईलाई सम्मानित स्थानहरू प्राप्त गर्ने, कार्यमा सफलता लिन सक्ने सुखद र राम्रो खालको अवस्था मिथुन राशिको लागि देखिन्छ। त्यसैले हामी बताउँछौँ मिथुन राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क 9 रहेको छ।
राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको पहेँलो, शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि तुला राशि, इष्ट देवता तपाईँको कुल देवता रहेका छन्। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रै खालको अवस्था देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि गोपनीयतामा भने विशेष यहाँहरूले सफलता लिन सक्नुहुन्छ र आफ्नो गोप्य कुराहरू पनि बाहिरिन सक्ने सम्भावना हुन्छ। सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने देखिएको छ। कर्कट राशि हुने व्यक्ति सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूको लागि विशेष नियमित कार्यहरूलाई अगाडि बढाउँदा राम्रो हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यापारमा राम्रो रहेको छ। त्यसैगरी आजको दिनमा सबैको मन जित्न सक्ने सम्भावना रहेका छन्। स्वास्थ्यमा सफलता लिन सक्नुहुन्छ। कर्कट राशि आजको दिन सुखद र राम्रो अवस्था देखिएका छन्। समग्रमा हेर्दा कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र बाँकी रहेका कामलाई दोहोऱ्याएर प्रयास गर्नुहोस्, राम्रो हुनेछन्। 8 अङ्क शुभ रहेको छ कर्कट राशि। आजको दिन राशिको स्वामी चन्द्रमा ग्रह, रङ भनेको सेतो रङ रहेको छ। उत्तर दिशा राम्रो। वृश्चिक राशि सहयोगी राशि रहेका छन्। आजको दिनमा कर्कट राशि ओम काल भैरवाय नमः भनेर काल भैरवको स्मरण गर्नुहोस् र 7 पटक ओम काल भैरवाय नमः मन्त्र जप गर्नुभयो भने शुभ रहने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सुखद र राम्रै खालको अवस्था देखिन्छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमिक प्रेमिका बीचको सम्बन्ध सकारात्मक हुनेछ। आँटिराखिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। परिस्थिति राम्रो देखिन्छ तपाईँको लागि र आजको दिनमा उत्साहपूर्ण समय पनि तपाईँको देखिन्छ र छोटो दूरीको यात्रा हुनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सिंह राशि राम्रो रहेको छ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। सुन्दर पहिरनमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने सिंह राशि राम्रो देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिन शुभ अङ्क 7 रहेको छ। राशिको स्वामी सूर्य ग्रह, शुभ रङ भनेको गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु राशिको रूपमा रहनु भएको छ। इष्ट देवताको रूपमा माता लक्ष्मी। त्यसै गरी ओम श्री लक्ष्मीय नमः यो मन्त्रलाई तपाईँले विशेष गरेर 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको सम्बन्ध रहन सक्ने देखिन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। प्रतिस्पर्धामा तपाईँले सफलता लिन सक्नुहुन्छ। हिक्मतले काम गर्न सक्ने समय रहेका छन्। आजको दिन कर्मशील समय रहेको छ। आज विशेष गरेर व्यापार व्यवसायमा राम्रो छ। नोकरी क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। हिजोका समस्याहरू पन्छाउँदै अगाडि बढ्ने कन्या राशि राम्रो देखिन्छन्। कन्या राशिहरूको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको सेतो रङ, शुभ दिशा दक्षिण दिशा। आजको सहयोगी राशि मकर राशि, इष्टदेवता भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय नमः यो मन्त्रले तपाईँले 11 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था कन्या राशिको लागि देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। बलहीन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तुला राशिको लागि मन जानेछन्। आजको दिन समयको गतिलाई पछ्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्नो कमजोरीलाई सच्याउन सक्ने समय रहेका छन्। अवसर धेरै आउँछ, ती अवसरलाई जोडेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला। आफूभित्र रहेको सिप क्षमताहरूलाई प्रयोग गर्दै अगाडि बढ्नुभयो भने तुला राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि तुला राशि हुनुहुन्छ, राशिको स्वामी शुक्र ग्रह रहनेछ। शुभ अङ्क भनेको 5 रहेको छ। शुभ रङ निलो रहेको छ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि। श्री महा सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ।
आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, अब हामी तपाईको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन रोकिएका कामहरू दोहोर्याएर अगाडि बढाउँदा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। हतारमा कुनै पनि कामहरू नगर्ने गर्नुहोला। आजको दिन घरेसी कार्यमा राम्रो सम्बन्ध रहनेछ। कृषि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अप्ठ्यारो परिस्थितिलाई सामना गर्दै अगाडि बढ्न सक्ने सम्भावना तपाईहरूको लागि देखिन्छन्। जति पनि वृश्चिक राशि हुनुहुन्छ, समयमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेका छन्। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आजको दिन छातीसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, विशेष ख्याल गर्नुहोला। र घर बाहिरभन्दा घरभित्रको काम गर्दा वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क 4 रहेको छ। त्यसैगरी तपाईहरूको लागि रहेको छ राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको पहेँलो, शुभ दिशा उत्तर रहेको छ। सहयोगी राशि मीन राशि रहेको छ। इष्ट देवीको रूपमा दुर्गा देवीको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी मन्त्र रहेको छ ओम दुर्गा देव्याय नमः। यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक स्मरण गर्नुभयो भने शुभ र राम्रो हुन आउन सक्ने देखिन्छ। त्यसैगरी हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ धनुराशिको बारेमा। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, तपाईहरूको लागि कर्मशील समय रहेको छ। काम, दाम, इनाम र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। उद्योग, व्यापार, व्यवसायमा राम्रो रहेको छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। प्रतिस्पर्धामा जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। गरिरहेको कर्मको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनतले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा तपाईहरूको लागि दिदीबहिनीको सहयोग रहनेछ, दाजुभाइको सहयोग रहनेछ, व्यापार व्यवसायमा राम्रो रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। शत्रुलाई सजिलै हराउन सक्ने सम्भावना रहेका छन्। धनुराशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँको 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको निलो रहेको छ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको समय राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छन्। भोलिको भरमा कामहरू बन्नेछन्। दाजुभाइ, आफन्त, दिदीबहिनी सबैको सहयोग रहनेछन्। नाता कुटुम्बको साथ र सहयोगले कामहरू बन्नेछन्। वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला। समयलाई मध्यनजर गर्दै अगाडि बढ्दा राम्रो हुन्छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आजको दिन धन कमाउने ठाउँमा धन लगानी लगाउन सक्ने समय रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि कर्मशील समय, आँटी ताकीको कामहरू बन्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। पढाइ लेखाइ क्षेत्रमा राम्रो रहनेछ मकर राशिको लागि। आजको दिन जति पनि मकर राशि हुनुहुन्छ, 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। शुभ रङ घिउ रङ रहेको छन्। शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छन्। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आँटीका कामहरू तपाईँको बन्न सक्ने अवस्था देखिन्छन्। कुम्भ राशि मिठो भोजनको योग रहेको छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विगतका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्दा राम्रो हुनेछन्। कुनै पनि कामहरू दोहोर्याएर गर्दा रोकिएका कामहरू बन्नेछन्। मेहनतले आफ्नो व्यक्तित्वमा निखारपन गर्न सक्ने सम्भावना कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। कुम्भ राशिको वैवाहिक जीवन राम्रो, दाम्पत्य जीवन राम्रो, नोकरी पेसा व्यवसायमा राम्रो, नेतृत्व क्षमता गर्न सक्नुहुन्छ, मिठो खाना पाउनुहुन्छ र आजको दिन राम्रो पोसाकमा ठट्टिएर दुनियाँलाई चकित बनाउन सक्ने सम्भावना रहेका छन्। कुम्भ राशिको एक अङ्क राम्रो, राशिको स्वामी शनि ग्रह, रङ भनेको रातो राम्रो, पूर्व दिशा राम्रो, सहयोगी राशि मिथुन राशि रहेको छ। इष्टदेवता हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब रहेको छ मीन राशि।
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन खर्च बढ्छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। विदेश जानेहरूको लागि राम्रो र विदेश गइसकेका जति पनि मीन राशि हुनुहुन्छ आजको दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। सोचेको कामहरू बन्नेछन्। होसियारपूर्वक कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। फाइदाको पछाडि नलाग्नुहोला। आजको दिन कुनै पनि काम दोहोऱ्याएर गर्नु सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा साथीभाइलाई पैसा सापटी नदिनु, पार्टनरमा काम नगर्नु, साथीभाइमा वादविवादमा नकसिनु, ससाना समस्याले तपाईँलाई झेल्न सक्ने सम्भावना देखिन्छन्। त्यसैले हामी के भन्छौँ भन्दा आजको दिन जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। मीन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर आजको दिन 3 अङ्क राम्रो रहेका छन्। त्यसै गरी राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। रङ भनेको सेतो रङ रहेका छन्। शुभ दिशा उत्तर दिशा रहेका छन्। सहयोगी राशि कर्कट राशि रहेका छन्। आजको दिन ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छन्। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज तपाईँको माझमा दैनिक राशिफलहरू प्रस्तुत गऱ्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। डाइरेक्ट यो मोबाइल नम्बर रहेको छ, यसमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 यो नम्बर रहेको छ। 9847844095 यो नम्बर तपाईँको लागि खुला रहन्छ। यसमा तपाईँले सिधै हामीलाई फोन गर्नुहोस्, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। अब भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। आजको दिन यहाँहरूको माझमा सुखमय बितोस्। नमस्ते, जय होस्, शुभ दिन, जय होस्, जय ज्योतिषम।